दर्शक नमस्ते अनि प्रिय मित्र दाजुभाइ दिदीबहिनी अनि मम्मी बुवा सम्पूर्णलाई नमस्कार अनि जय मसीह भन्न चाहन्छु। हामी यो समयमा यो घडीमा यात्रामा छौँ अनि हामी चाहिँ हाम्रो जीवन चाहिँ एउटा यात्रा हो अनि यात्रामा हामी छौँ है। तर हामी यात्रा गर्दै गर्दाखेरि हाम्रो जीवनमा के हुन्छ, कसो हुन्छ, कहिले के हुन्छ भन्ने कुराहरू हामीलाई थाहा छैन। तर पनि यो समय छँदै नै तपाईँ हामी चाहिँ यसरी भेला भएर भलाकुसारी गर्ने समयहरू हामीले पाएका छौँ। अनि यो यात्रा गर्दै गर्दाखेरि प्रिय मित्र दाजुभाइ दिदीबहिनी अनि जति पनि सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ यात्रा गर्दै गर्दाखेरि एकदमै समस्यालाई समाधान गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। हरेक कुराहरू समस्याहरू आउँछन् हाम्रो जीवनमा त्यो यात्रा गर्दै गर्दाखेरि, किनभने जब तपाईँ हामी आमाको गर्भबाट हामी बाहिर आयौँ त्यतिखेरबाट नै हाम्रो रुनु सुरु भयो अनि त्यहाँदेखि नै हामीलाई चाहिँ समस्याहरू सुरु भयो अनि हामी त्यो पाइला सार्यौँ है। पाइला सार्दै गर्दाखेरि अनि अगाडि बढ्दै गर्दाखेरि हामीलाई हरेक घटी कमी अभावबाट चाहिँ हामी गुज्रेर हिँडिराखेका छौँ। अनि यो चाहिँ एउटा हाम्रो यात्रा हो। अनि यो यात्रामा तपाईँ हामीले सही तरिकाले हामी यात्रा गऱ्यौँ भनेदेखि हामी सही गन्तव्यमा पुग्न सक्छौँ। तर विषय तरिकाले हामी अगाडि बढ्यौँ भनेदेखि त्यो गलत ठाउँमा पनि हामी पुग्न सक्छौँ। त्यो भएको कारणले प्रिय मित्र दाजुभाइ दिदीबहिनी यात्रा गर्दै गर्दाखेरि धेरै होसियार भएर अनि चनाखो भएर अनि हरेक कामहरूमा पनि हामीले गर्नलाई सही तरिकाले गर्दै हामी अगाडि बढ्यौँ भनेदेखि अवश्य त्यो दिन हामी गन्तव्यमा पुग्छौँ। तर हुन त है अब कति मानिसहरू गलत गरेर पनि गन्तव्यमा पुग्न सक्नुहुन्छ, तर एक दिन उनीहरूको समस्या त्यहाँनिर आउँदछ। त्यो भएको कारणले सकेसम्म सबैसँग राम्रो गरेर सही तरिकाले हामी गन्तव्यमा अगाडि बढ्दै हाम्रो जीवनको यात्रा गऱ्यौँ भनेदेखि अवश्य सही ठाउँमा हामी पुग्न छौँ है। त्यो भएको कारणले आज तपाईँ हामीलाई हरेक समस्याहरू आउँछ हाम्रो जीवनमा, समस्या आउँदैन भन्ने होइन। हाम्रो हरेक घडी, हरेक समय, हरेक पल पलमा हाम्रो समस्याहरू आउँछ प्रिय मित्र दाजुभाइ दिदीबहिनी। तर त्यो समस्याहरूलाई पनि हामीले समाधान गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। किनभने तपाईँ हामीलाई यसरी त्यो समाधान गर्नलाई पनि समयहरू तोकिदिएको छ होइन। अनि हामीले चाहिँ यो समयलाई पक्रेर हामी राख्न सक्दैनौँ है। समयले डाँडो काट्छ अनि समयले मेटो काटेर जान्छ होइन। तर समयलाई हामीलाई पर्खिँदैन प्रिय मित्र दाजुभाइ दिदीबहिनी, समय चाहिँ कटेर गइसकेको हुन्छ। अनि त्यो समयलाई चाहिँ हामीले सदुपयोग गर्दै हामीले अगाडि बढ्नुपर्ने हुन्छ है। समय अनि त्यो समय बेला हामी चाहिँ यो समयलाई पर्खी भनेर बस्यौँ भने हामीले त्यो समयलाई पर्खाएर हामी राख्दैन सक्दैनौँ। त्यो भएको कारणले तपाईँ हामी त्यो समयभन्दा अगाडि नै चनाखो भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भएको कारणले आज तपाईँ हामीलाई हरेक दिन है, हरेक पल तपाईँ हामीलाई सिकाउनुहुन्छ है। हामी यहाँनिर म हजुरहरूको बिचमा यहाँनिर चस्मा नलाएर पढ्न सक्दिनँ है, त्यो भएको कारणले म पढ्न गइराखेको छु है। अनि हामीलाई यहाँनिर प्रस्थानको पुस्तक हामी यसरी 23को हामीले 20 पदमा हेऱ्यौँ भनेदेखि यसरी भन्नुहुन्छ कि हेरा बाटामा तिमीहरूलाई रक्षा गर्नलाई र मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूका अघि अघि पठाउनेछु है। अनि यसरी चाहिँ भन्नुहुन्छ कि तपाईँ हामीलाई हो, हामी कुनै देश विदेशमा जानको निम्ति पनि हामीलाई एउटा माध्यम चाहिन्छ। अनि त्यो एउटा दूतको भनौँ अब त्यो एउटा राजदूतको अनि एउटा माध्यम त हो नि, उसले पुर्याउनु पर्ने हुन्छ। त्यो भएको कारणले त्यहाँनिर जाँदै गर्दाखेरि हामी ठगिन्छौँ पो कि है। त्यहाँनिर हामी कतिजना रोकेर बसेका छौँ होइन, कतिजनालाई के भइराखेको छ, पैसा खाएर भागिदिएको छन्। अनि त्यो ठाउँमा पनि हामीले हेर्नुपर्ने हुन्छ। अनि त्यो पनि एउटा समस्या हो। अब विश्वास नगरौँ पनि कसरी जानु छ होइन, विश्वास गरौँ पनि कसरी है, अनि हो कि होइन भन्ने हुन्छ। तर हामीले विश्वास गर्नु नै पर्ने हुन्छ आखिरीमा, किनभने हामीलाई जानु छ त्यो बाटो है। त्यो भएको कारणले अगाडि बढ्दै गर्दाखेरि हामीलाई हरेक ठक्करहरू आउँछ। तर पनि प्रिय मित्र दाजुभाइ दिदीबहिनी, एक फेरा लड्यो भने फेरि ती लडेको लडेको होइन, फेरि उठ्नु पर्दछ। अनि उठेर फेरि पनि हिँड्ने कोसिस गर्नुपर्छ, किनभने जब हामी लड्छौँ फेरि पनि हामीले एउटा एक स्टेप अगाडि कुराहरू सिक्छौँ अनि अगाडि बढ्ने तयारीमा हुन्छौँ है। त्यो भएको कारणले हामीले अगाडि बढ्नलाई चाहिँ हामी छोड्नुहुन्न, जहिले पनि अगाडि बढ्नलाई हामी तत्पर रहनुपर्छ है। त्यो भएको कारणले हामी अगाडि बढ्दै गर्दाखेरि हामी विभिन्न ठाउँमा विभिन्न देशमा पुग्दै गर्दाखेरि त्यहाँनिर पनि पुग्दै गर्दाखेरि हामीलाई ठुलो समस्याहरू आउँछ। अनि त्यो ठाउँमा चाहिँ मैले जानेको चाहिँ के हो भने हामीले भरसक राम्रो गरौँ है, राम्रो गरेर अगाडि बढौँ। कति मानिसहरू चाहिँ हुन्छन् कि मानिसहरूलाई देखाउनुको निम्ति मात्रै होइन, जसरी हामी काम गर्ने ठाउँमा सुपरभाइजर हुन्छ, म्यानेजर हुन्छन् होइन, अनि फोरम्यानहरू हुन्छन्, उनीहरूको अगाडि चाहिँ राम्रो तरिकाले गरेको, तर उनीहरू गइसकेपछि चाहिँ जस्तो तसो गरे पनि हुन्छ। तर त्यो चाहिँ एउटा छिटभरिको लागि मात्रै हो है। तर लङ लास्टिङ भनौँ अनन्तसम्म जानको निम्ति चाहिँ सही तरिकाले काम गर्ने हो भने चाहिँ यहाँनिर भन्नुहुन्छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। हामी परमेश्वरले यसरी तपाईँ हामीलाई भन्नुहुन्छ। किन भनेको त भन्दाखेरि तपाईँ र हामीले यो संसारको काम गर्दै गर्दाखेरि होइन, संसारको काम गर्दै गर्दाखेरि मैले भने नि होइन, सुपरभाइजर, फोरम्यान, म्यानेजर हुँदा चाहिँ धडक मडक गरेर एकदमै राम्रो तरिकाले गर्ने, तर उनीहरू गइसकेपछि चाहिँ जस्तो सुकै होस् है, अनि त्यसरी गऱ्यो भने चाहिँ हुँदैन प्रिय मित्र दाजुभाइ दिदी। तर यहाँको लागि चाहिँ हुन्छ। तर परमेश्वरले तपाईँ र हामीलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ दिलो ज्यानले गर, सही तरिकाले गर, मन हृदय लगाएर गर, तर त्यसमा चाहिँ तिमीहरूले त्यो मानिस होस् नहोस् होइन, हाम्रो बिचमा मानिस लगाउने मानिस होस् नहोस्, तर असल तरिकाले गऱ्यौँ भनेदेखि एक दिन हामीले त्यो कुरा लिएर गन्तव्यमा पुग्न सक्छौँ। त्यो भएको कारणले समयलाई हामीले रोक्न सक्दैनौँ प्रिय मित्र दाजुभाइ दिदीबहिनी। समय चाहिँ बढिराखेको हुन्छ, गइराखेको हुन्छ, तर समयलाई हामी रोक्न सक्दैनौँ। त्यो भएको कारणले समयमा सदुपयोग गर्नुपर्ने कुराहरू, अनि उनीहरूले चाहिँ त्यो समयमा सदुपयोग गर्छन् त्यो म्यानेजर आएको बेला, तर त्यो चाहिँ गलत हो। तर हामीले सही तरिकाले हामी अगाडि बढ्छौँ भनेदेखि अवश्य हामीले गन्तव्यमा पुग्छौँ। किनभने यो चाहिँ एउटा परमेश्वरको वरदान हो, परमेश्वरले दिनुभएको यो तपाईँ र मलाई एउटा आज्ञा हो, अनि आज्ञा मान्नुपर्ने कुराहरू। त्यो भएको कारणले समयलाई हामीले रोकेर रोक्न सक्दैनौँ, किनभने समय त बितेर गइसकेको हुन्छ। अनि तपाईँ र मेरो जीवन पनि एउटा घाँस जस्तै हो, एउटा फुल जस्तै हो, अनि एउटा यात्रा जस्तै हो। कहाँ पुगेर टुङ्गिन्छ हामीलाई थाहा छैन प्रिय मित्र दाजुभाइ दिदीबहिनी है। अनि फुल पनि एउटा टकमक्क फुल छ होइन, त्यसलाई कसैले चुडाएर लिएर गइदिन्छ, अनि कसैले त्यसलाई होइन त्यो अब हावा आउँछ, असिना आउँछ, टुटाएर लिएर जान्छ, तर समय हुँदैन। त्यो समय त त्यो फुल त फुल्छ नि बिचरा है, तर मकमक बास्ना आउँछ, तर त्यसरी एकैछिनको समयले त्यसलाई कहाँ पुऱ्याउँछ, कहाँ पुऱ्याउँछ। त्यसरी चाहिँ तपाईँ र मेरो जीवन पनि त्यस्तै हो भनेर फुलको एउटा संज्ञा पनि दिनुभएको छ, अनि घाँसको संज्ञा पनि दिनुभएको छ। किनभने घाँसको संज्ञा चाहिँ यहाँनिर हामी हेऱ्यौँ भनेदेखि यशैयाको पुस्तक हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर 40 को 7-8 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यसरी तपाईँ हामीलाई बताउनुहुन्छ कि तपाईँ हाम्रो जीवन के हो त। घाँस ओइलाउँछ, फुल झरिहाल्छ, किनभने परमप्रभुको सास तीमाथि फुकिन्छ, निश्चय नै मानिसहरू घाँस नै हुन् भनेर यहाँनिर घाँसको संज्ञा दिएको छ है। त्यो भएको कारणले घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहिनेछ भनेर यहाँनिर भन्नुहुन्छ है। किनभने परमेश्वरको वचन चाहिँ कहिले पनि टरेर टर्दैन। त्यो भएको कारणले परमेश्वरले जुन कुराहरू भनिराख्नु भएको छ नि तपाईँ र मेरो निम्ति, त्यो ज्ञानको निम्ति, अनि त्यो ज्ञान चाहिँ सिक्नको निम्ति, अनि अरूलाई पनि बाँड्नको निम्ति हो प्रिय मित्र दाजुभाइ दिदीबहिनी। त्यो भएको कारणले आज तपाईँ र म यात्रामा छौँ, अनि यो यात्रा गर्दै गर्दाखेरि हरेक समस्याहरू आउँछ, तर पनि यो समस्यालाई समाधान गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। किन भन्नु त, अब तपाईँ हामी परदेश लागिसकेपछि हामी आमा बाबु घरमा हुँदा त आमा बाबुले हेर्नुहुन्छ कुनै काममा होइन, तर परदेश लागिसकेपछि तपाईँ र मेरो जीवनमा परमेश्वर या भगवान भनौँ है, जो उहाँ मात्रै हुनुहुन्छ हाम्रो साथमा, अरू कोही पनि हुँदैन प्रिय मित्र दाजुभाइ दिदीबहिनी। साथीभाइ हुनुहुन्छ, जब पैसा भयो भने साथीभाइ हुनुहुन्छ, उहाँहरूले हेरचाह गर्छन्, आउँछन्, तर कुनैले चाहिँ मद्दत गर्छन्, तर वास्तवमा हो भने एक्लै हुन्छ। तर पनि त्यतिखेर एक्लै हुँदा चाहिँ हामी कोसँग हामीले सहायता माग्ने त भन्दाखेरि चाहिँ हामी परमेश्वरसँग मात्रै हामीले सहायता माग्न सक्छौँ।
धेरै मान्छेहरू हुन्छन् अनि मान्छेहरूको बिचमा हामीले कराउन त मिलेन। त्यो भएको कारणले तपाईँ हामीलाई थाहा छ, परदेशिने मान्छेहरूलाई थाहा छ, कोही बेला टोइलेटमा गएर होइन, अनि त्यो अब त्यहाँनिर टोइलेटमा गएर पनि हामी प्रार्थना गरेर अनि परमेश्वरसँग भगवान्सँग हामी जो हामीले अपनाएका छौँ त्यसमा गएर हामीले बात गरेर रुन सक्छौँ है, अनि कराउन सक्छौँ अनि भन्न सक्छौँ, हे प्रभु तपाईँले मलाई किन अनि कसरी भन्ने हामीले क्वेसन गर्छौँ। तर उहाँले त्यो समयमा चाहिँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले तपाईँ र मलाई कहिल्यै पनि छोड्नुहुन्न। तपाईँ हाम्रो साथमा उहाँ रहिरहनुहुन्छ। किनभने परमेश्वरले त्यसै हामीलाई बनाउनु भएको होइन। यो संसारमा तपाईँ हामीलाई त पठाउनु भयो, बनाउनु भयो, तर पनि एउटा उद्देश्यले पठाउनु भएको। केही गर, तिमीले केही भन होइन, अनि केही गरेर आऊ भनेर पठाउनु भएको। अनि हामी आएर यहाँनिर केही गर्नका निम्ति तपाईँ हामीले गरिरहेका कामहरूमा होइन, हरेक कुरामा परमेश्वरले आशिष दिनुहुन्छ। अनि त्यो आशिषले नै तपाईँ हामी यसरी छौँ है। त्यो भएको कारणले यहाँनिर हामी तपाईँ हामीलाई परमेश्वरले कहिल्यै पनि तपाईँ हामीलाई छोड्नुहुन्न प्रिय मित्र दाजुभाइ बहिनी है, छोड्नुहुन्न। उहाँले हरेक समयमा हामीलाई उहाँले राख्नुभएको छ, बनाउनु भएको। अनि जुन किसिमले उहाँले बनाउनु भयो नि, अनि उहाँले हामीलाई त्यही किसिमले राख्नुभएको छ। किनभने तपाईँ हामी हरेक समयमा चाहिँ उहाँको साथमा हुन्छौँ र उहाँले हामीलाई यसरी राख्नुहुन्छ कि तपाईँ हामीलाई हरेक समयमा है हामीलाई परमेश्वरले सम्हाल्नुहुन्छ। किन सम्हाल्नुहुन्छ भन्दाखेरि यहाँनिर भन्नुहुन्छ, तपाईँ हामीले यहाँनिर होशेको पुस्तक 1:9 पदमा हामीले हेऱ्यौँ भनेदेखि भन्नुहुन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। अनि तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न परमेश्वर। हामी जहाँ जस्तो अवस्थामा हामी जान्छौँ त्यहाँनिर परमेश्वर हुनुहुन्छ। तर तपाईँ र मैले पुकार्न पर्यो, उहाँलाई भन्नु पर्यो, उहाँको शरणमा हामी पर्नु पर्यो, उहाँलाई हामी निवेदन गर्नु पर्यो, अनि उहाँ तपाईँ र हाम्रो साथमा हुनुहुन्छ। किनभने परमेश्वरले हरेक समयमा तपाईँ मलाई त्यसै छाड्नुहुन्न प्रिय मित्र दाजुभाइ दिदीबहिनी, जहिले पनि तपाईँ हाम्रो साथमा उहाँ हुनुहुन्छ। किनभने जस्तो अवस्थामा हिँड्दै गर्दा पनि परमेश्वर तपाईँ हाम्रो साथमा भएर नै हामी यात्रा गर्न सक्छौँ है। त्यो भएको कारणले जुटाउने यहोवा यिरे चाहिँ उहाँ हुनुहुन्छ। त्यो भएको कारणले आज तपाईँ हामीले यो समय पाउँदै गर्दाखेरि यो समयलाई सदुपयोग गर्दै हामी अगाडि बढौँ अनि हरेक समयमा उहाँलाई पुकारौँ र उहाँसँग हामी शरण लिउँ। अवश्य पनि त्यो गन्तव्यमा पुग्नका निम्ति हामीलाई जस्तो सुकै कठिन अवस्था हरेक कुराहरू आए तापनि त्यो गन्तव्यमा हामी पुगेर छोड्छौँ। तर हामी अगाडि बढ्नु चाहिँ नछोडौँ है, अगाडि बढ्नु चाहिँ नछोडौँ, किनभने तपाईँ हाम्रो साथमा हुनुहुन्छ परमेश्वर। त्यो भएको कारणले हरेक समयमा अगाडि बढौँ अनि अगाडि जाउँ है। त्यो भएको कारणले म यही भन्न चाहन्छु, हामी विभिन्न देशमा विभिन्न ठाउँमा छौँ, तर पनि हामी काम गरिरहेका छौँ। त्यो काममा पनि परमेश्वरको अगुवाई मागेर हामीले काम गर्दै अगाडि बढ्छौँ भनेदेखि अवश्य त्यो दिन हामीले गन्तव्यमा पुग्न सक्छौँ है। त्यो भएको कारणले एकदमै धन्यवाद भन्न चाहन्छु। एउटा यो चाहिँ उत्साहको लागि हो होइन, हामी निराशमा हताशमा बस्ने होइन होइन, तर पनि हरेक समयमा तपाईँ हामी भेट हुँदै गर्दाखेरि, बातचित हुँदै गर्दै गर्दाखेरि हाम्रो मनहरू भुलिन्छ होला, दुःख लागेको मनहरूलाई त्यतिखेर सान्त्वना हुन्छ होला। तर तपाईँ र मलाई हमेसा अनि निरन्तरता साथ दिनुहुने अनि सान्त्वना दिनुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँसँग गएर हामी पुकारौँ, उहाँसँग हामीले सोधौँ, परमेश्वर तपाईँले मलाई कसरी चाहिँ म यो काम गर्न सक्छु, के गरौँ, मलाई तपाईँले नै सिकाउनुहोस् भन्दै हामी अगाडि बढौँ। किनभने त्यो ज्ञान बुद्धि विवेक दिने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, त्यसै आउँदैन प्रिय मित्र दाजुभाइ दिदीबहिनी। त्यो भएको कारणले उहाँले कुनै न कुनै माध्यमबाट हामीलाई दिनुहुन्छ र हामी अगाडि बढ्न सक्छौँ। धन्यवाद, नमस्कार, जय मसीह।